एउटा निर्णय गर्यौँ। त्यो निर्णयको एउटा कार्यक्रम चाहिँ हामीले आज सम्पन्न गर्दैछौँ र त्यसो हुँदाखेरि म सम्पूर्ण हाम्रा अग्रजहरूलाई फेरि पनि म स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आजको कार्यक्रम विशेष गरी हामीले म्हेनेङ सम्बन्धी वंशावली निर्माण तयार यस कार्यक्रमको अध्यक्षको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी र यस तामाङ समुदायकै असाध्यै माया गर्नुहुने तामाङ समुदायलाई र विभिन्न तामाङ सङ्घ संस्थाहरूमा असाध्यै उहाँको सक्रिय भूमिका पनि छ। हाम्रा दाई दिलमान पाख्रिन ज्यू आजको प्रमुख अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा हाम्रो पूर्व मन्त्री दावादोर्जे पाख्रिन ज्यूलाई विशेष अतिथिको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा मान्य शान्ति पाख्रिनज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमै हाम्रो आजको यस कार्यक्रमका प्रस्तोता नेपाल सरकारका पूर्व सचिव धनबहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो भएका हाम्रो अतिथिहरू हाम्रो तामाङ समुदायको एउटा खोज अनुसन्धानको एउटा विषय बनाउँदै उहाँको एउटा महाअभियान चलिरहेको छ र म्हेनेङ अभियानकर्ता भनौँ भन्दाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र आफैमा खोज अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्छ, नाम पनि खोजराज गोलेज्यूले पनि आजको यस कार्यक्रमको अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। खोजराज आसन। यसै गरी एउटा कार्यालय त्यो प्रमुख हाकिम साहब हुनुहुन्छ, योजना प्रमुख हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। डाक्टर तारा पाख्रिन जो कृषि वैज्ञानिक हुनुहुन्छ नेपालको, उहाँ आउँदै हुनुहुन्छ। क्याप्टेन विजय लामा पाख्रिन नेपाल वायु सेवा निगममा हुनुहुन्छ तथा अभिनेता, उहाँ आउँदै हुनुहुन्छ। सूर्य पाख्रिन हाम्रो सिन्धुलीको राजनीतिज्ञ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ होला, उहाँ आएपछि गरौँला। दोर्जे पाख्रिन सोलुखुम्बुबाट, यो उठ्न अलिक गाह्रो छ। ए पेम्बा छिरिङ, ठिक छ। प्रेम पाख्रिन समाजसेवी, उहाँ आउनु भएको छ भने।
भरतपुर वडा नम्बर 10 मा बस्छु। मेरो पुर्खौली घर सिन्धुपाल्चोक। हाल म पेसाले रिटायर आर्मी र सानोतिनो समाजसेवा गर्दा गर्दै अहिले एउटा हाम्रो पाख्रिन समाजको उपाध्यक्ष र देवघाट समितिको निर्माण संयोजकको हैसियत र नगर तामाङ समाजको सचिव, गुठीको पनि म सचिव, यसरी मैले एउटा समाजसेवा कामको थालनी गर्दैछु र चाँडै नै फेरि यता हाम्रो घेदुङ पनि गठन हुँदैछ, घेदुङतर्फ पनि म लाग्ने चेष्टा छु। र हामी विगतमा यो पाख्रिन समाज 2075 साल साउनको 26 गते हाम्रो एउटा अधिवेशन भएको थियो। आज मलाई अलिकति स्मरण के भयो भने दाइसँग धेरै, मणि दाइसँग मेरो धेरै पटक उठबस भयो, हामी अगाडि बढ्नुपर्छ, पाख्रिनहरू यसरी चाहिँ बिउजाउनुपर्छ भनेर चाहिँ उहाँको एउटा अभियान उहाँले जुन सोचेको थियो, उहाँ आज त्यही अवधि विभिन्न कारणवश अब कोरोनाको महामारी, कहिले बाढी पहिरो, कहिले के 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 हुँदा हुँदै कार्यहरू पनि 79 सालको जेठ महिनाको 24 गते, 14 गते हामीहरू चारली झापामा एउटा अधिवेशनबाट हामीहरू मूर्त रूप दिनु पर्यो अब भनेर चाहिँ एउटा नयाँ कार्य समिति गठन भएको थियो। त्यो नयाँ कार्य समितिले आज एउटा म्हेनेङ कार्यक्रम सञ्चालन गर्दै आज हाम्रो एउटा छलफल गोष्ठी यहाँ शुभारम्भ भइरहेको छ। यो म्हेनेङ वंशावली तथा म्हेनेङ सिलमान पाख्रिनज्यू, यस्तै गरी हाम्रा पाख्रिन समाजकै विशिष्ट अतिथि पूर्व मन्त्री दावा पाख्रिनज्यू, अन्य अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न जिल्ला, स्थानीय टोल, छरछिमेक सबैतिरबाट यहाँ एउटा हाम्रो छलफलमा पाख्रिन वंशावलीको विषयमा अलिकति प्रश्न पारिदिनु पर्यो। के गर्नुभयो हिजोदेखि पाख्रिनहरूले भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो दाजुभाइहरूले, हुनु पनि हो। हामीहरूले पाख्रिनहरूको विषयमा हामीहरू ठुल्ठुलो विद्वान भयौँ, तर आफ्नो पाख्रिन वंशावलीको विषयमा एउटा दुई शब्द हामीले बोल्न पनि सकेका छैन, भन्न पनि सकिँदैन। अबको भावी पिँढीलाई हामीले के चाहिँ भनेर चाहिँ सिकाउनु, यो विषयमा तपाईँ हामीलाई सबैलाई चिन्ता भएकै।
गे ताङ्ला चोहोरे मुर्चे तेन दोम्बोला दङरी दनलब स्युलसिबा ठिरी दनलब स्युबा लन म्लेजी रुइगी खोलादा तेन्बा डान्बा क्योङबा छ्यामरी आखमेमे रिग्जेन गदेदा ङाला आखमेमे सुङसी मेमेला काङ मैबा पाङला जा लबुन लक्कबा के के लबुन सुङमुजी। थेनोन ताङरी ङाइ थेमा जा ङाला नामसरी ङा सिन्धुलीला ङन्ना नामसरी जा तिगा सुङला सुङसम याङ तामाङ गदेला ओनमा आखे मेमे गदेसे रुइमी तिलवाती गङ्गरी जुजिम सुङमु मला ङन्ना नामसरी जा थे थे स्याफु जते तिनी नाङ्गर यागरी पाख्रिन आस्याङला फेरि भृगु स्याङमन मला रो दिन्छम डिक्सीमा थे ताङरी जा रोजा चु माउन्ट एभरेस्ट सुङमजिम चोमोलुङमला ग्याप्सी टिङ्री गङ्गा बिबग्ला मुजिम ngani पाख्रिन जा थेग्याम मर हेपकबरो सुङमा मुला ngन्ना जा सुङमु। फेरि मैले तामाङमा बोल्न थालेँ, यहाँ कतिको बुझ्नुहुन्छ हुन्न, यसको लागि म माफी चाहन्छु। हाम्रो थर भन्छौँ, म चाहिँ थर मान्दिनँ, रुई भन्छु। रुईको उत्पत्ति चाहिँ तिलवती गङ्गा भन्ने ठाउँमा भएको हो भन्ने सुनेको। एकजना पाख्रिन आस्याङले भन्नुभयो, म त त्यहाँ पुगेर आएँ, ट्रेकिङको क्रममा पुगेको हुँ, टिङ्री गङ्गा भन्ने ठाउँ चाहिँ मैले भेटाएँ भन्नुभयो। कता कता तिलवती गङ्गा र टिङ्री गङ्गा कुनै समयको एकै ठाउँ हो कि जस्तो पनि लाग्छ। यहाँ मैले जोड्न खोजेको चाहिँ हामीले आफ्नो केसा ठुङ्सा बाप्साहरू खोज्नु छ। केसा ठुङ्सा बाप्साहरू खोज्ने क्रममा किन खोज्नु पर्यो भन्ने कुरा चाहिँ फेरि अर्को प्रश्न भएर तेर्सिँदो रहेछ, बाटो रोक्ने प्रयास पनि गर्दो रहेछ। त्यसरी हेर्दा हाम्रो पुर्खाहरूलाई हामीले बिर्स्यौँ भने हामी आफू रहँदैनौँ, भौतिक रूपमा रहँदैन, तर हाम्रो पहिचान रहँदैन। पहिचानको लागि नै हामी तामाङ हुनु पर्यो। तामाङ हुनको लागि रुई चाहियो। मैले थर र रुई फरक किन भने भन्दाखेरि थरमा एउटै बिचमा एउटै थरमा पनि बिहा हुन्छ, गोत्रमा फरक पर्छ, तर हाम्रो रुईमा त्यो हुँदैन। हाम्रो रुइसल बाउबाट हामीले रुइसल प्राप्त गरेर आएका हुन्छौँ, जुन हाम्रो छोरी चेलीको बिहापछि पनि त्यो चेन्ज हुँदैन। तर गोत्र चाहिँ पृथ्वीनारायण शाहले चेन्ज गरेको देखिन्छ र एउटैमा विवाह भएको थर्पुबाट थर्पु गाड्यो र त्यो थर्पुभित्र बसेबाट थर भएको भन्छ। भनेपछि थर र रुई अत्यन्त फरक चिज हो।
त्यस्तै गरी रिमटिम संस्कृति र कल्चर पनि व्यापक फरक देख्छु म चाहिँ। कल्चर भन्ने शब्द जमिन हडपेर त्यहाँबाट उत्पादन गर्ने क्रमबाट सुरु भएको शब्द हो। संस्कृति भनेको परिष्करण र परिमार्जन गर्दै ल्याएको चिज भनेको हो। तर हाम्रो रिमटिम भनेको चाहिँ रेमटिमबाट आएको, जहाँ रेम जलपान हुन्छ, अर्थात् त्यहाँ हरेक ठाउँमा सगुन राख्नुपर्छ, दुज्जे राख्नुपर्छ हो। त्यसकारण त्यो रिमटिमलाई त्यो कल्चर, त्यो संस्कृति, त्यो संस्कार भन्ने चिजहरूले बोक्दैन। यदि हामीले त्यो प्रयोग गऱ्यौँ भने हामीले अन्याय गरेको भन्ने ठहर हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यहाँ झर्रोवादी एक किसिमको आन्दोलन पनि हामीले आवश्यक छ चलाउनुपर्छ रिमठिमको लागि हो। त्यही क्रममा म चाहिँ स्पेसल्ली धनप्रसाद तामाङसँग जोडेपछि रुइरी बब्बा रुइगी फलको खोजमा लाग्नुपर्छ भनेर हिँड्ने क्रममा चाहिँ यहाँसम्म आएको हुँ। यस बिचमा पाखरिन समाजको संस्थापक अध्यक्ष नै हुनुहुन्छ क्या, होइन, हुनुहुन्थ्यो मणि पाखरिन सर। उहाँले नै मलाई मेन्टर गरेर यहाँसम्म ल्याउनु भएको। उहाँ हामी माझमा हुनुहुन्न, तर म हरेक पाइलामा उहाँलाई भेट्टाएको छु। उहाँले मलाई आफ्नै छोरालाई जस्तै गरेर हुर्काउनु हुन्थ्यो। पारी पसलमा जहिले आउनुहुन्थ्यो उहाँ। तर दुःख लाग्छ त्यतिखेर उहाँको देहावसानमा म पुग्न सक्ने थिएँ, तर म कोठाभित्र थुनिरहेको थिएँ। बाध्यता र व्यवस्थाहरू यस्तै हुँदो रहेछ। हाम्रो रिमठिमलाई जोगाउने क्रममा पनि यस्तै बाध्यता र व्यवस्थाहरू छन् जसले हाम्रा हात गोडामा साङ्ला बाँधेर राखेको छ। भन्ने नै हो भने हाम्रो तामाङहरूको मात्रै नभएर वर्ल्ड वाइड रूपमा हेर्ने हो भने नेटिभहरू भन्नुहोस्, इन्डिजिनस भन्नुहोस्, एब ओरिजिन भन्नुहोस्, फर्स्ट नेसन भन्नुहोस्, हरेक ठाउँमा जब राज्य सत्ता राजनीति भन्ने चिजको जन्म भयो त्यसपछि हाम्रा पिता पुर्खाहरूको शिर गिडिए र सबै सिद्ध्याए। अमेरिकनहरूले भन्दा रहेछन्, तिमीहरूले हाम्रा पुर्खाहरूलाई सिद्ध्यायौ, मार्यौ, जमिन मुनि गाड्यौ, तर तिमीहरूलाई याद थिएन उहाँहरू शरीर मात्रै होइन, उहाँहरू त बिउ हुनुहुन्थ्यो। विशेषज्ञ, कृषि विशेषज्ञ कुरा पनि आयो। विशेषज्ञ हाम्रो मेमेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको भनाइ के पनि रहेछ भने हामी बिउ थियौँ, जमिन मुनि गाड्दा पनि हामी झन् धेरै भएर उम्रियौँ र आज हामी समाप्त भएनौँ र व्यापक भएर आउँदैछ। खुसीको कुरा यो हो। यतिखेर फेरि पनि हामी चारैतिर बाँधेको आधुनिकताको नाममा, अब मान्छे सबै समान भइसके, व्यवस्था परिवर्तन भइसक्यो भन्नेको नाममा हाम्रा रिमटिम, हाम्रा भाषा, हाम्रा संस्कृति, यी सबै चिजहरूलाई हामीले चाहिँ अङ्ग्रेजी भाषामा बोल्दै सकेसम्म अङ्ग्रेजी लबज टोन त्यसरी बिगार्दै जाने क्रममा आफ्नै रिमठिमहरू बिर्स्यौँ। र मैले भेटाएको चाहिँ मेमे दङ अर्थात् रिग्जेन दङ, हाम्रो पुर्खाहरूको वंशावली क्यालेन्डर बनाउने क्रममा नामकरण गर्नुपर्ने भयो महिनाको नामहरू। त्यस अघि नै हाम्रा महान तामाङ पुर्खाहरूले आफ्नो रिमठिम कुन महिनामा कुन तिथिमा के कसरी किन कसले पूजा गर्ने, क्योङबा मोइगो फुलबा कसले गर्ने भनेर व्यवस्था गरिसक्नु भएको रहेछ। त्यसरी हेर्दाखेरि मेमे दङ्गको क्रम यसमा स्पेसल्ली हुने हुनाले यो महिनाको नामै म्हेनाङ रह्यो भन्ने चाहिँ, मेमे दङ्गबाट म्हेनाङ भयो भन्ने चाहिँ हाम्रो तर्क हो। एक क्रममा वंशावलीको कुरा आयो। वंशावली भनेको त अरूको भाषा भयो, हाम्रो तामाङ आफ्नै भाषामा चाहिँ मेरो गाउँमा गयो भने रेग्जेन दङ, मेमे दङ भन्छौँ, कतिले फरक पनि भन्छौँ। यसरी यो बुद्धिज्मको प्रवेश भइसकेपछि फरक भन्ने शब्द पनि आयो। हो, मेमे दङ, मेमे दङबा लत्तङ चु धुइरी चुदोबा लदोबा तबसी चु धुइला मिन्नु चु लला मिन्नु हुन्छ म्हेनाङ थाम्बा हिँड्न। तर 46 सालको परिवर्तनपछि हाम्रा दिमागमा फेरि अर्को यस्तो चिज हालियो, दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा आयो। दसैँ बहिष्कारको नाममा म्हेनाङ पनि दसैँ नै भनेर हामीले फाल्यौँ। मेरो तर्क यति मात्रै हो, हामीले धान लगायौँ, झारहरू उम्रेर आए, झार उखेल्ने नाममा धान पनि उखेलेर फाल्यौँ। र ल्होछार मात्र एउटा पर्व हो भन्यौँ, जसको अर्थ चाहिँ घुमाउरो अर्थ मेरो बुझाइ चाहिँ के हो भनेदेखि तामाङ अविकसित समाज हो जसको वर्षभरिमा एउटा पर्व मात्र छ, अरू त्यो क्यालेन्डर चिनेकै छैन। त्यसरी व्याख्या गरियो र ल्होछार मान्न थाल्यो। ल्होछारलाई फेरि अन्तत दुई फ्ल्याग पार्यौँ, घ्याल्बो र सोनाम भन्यौँ, हामी सोनाम भनेर मान्यौँ। त्यसपछि फेरि अन्तत पछि आएर होइन हामीले त सोनाम होइन नि घ्याल्बै मान्नुपर्ने रहेछ, घ्याल्बो मान्न थाल्यौँ। कोही साथी फुटेर गए फेरि, अनि घ्याल्बोभित्र पनि पोहोरबाट फेरि होइन यो त मङ्गोलको कुन राजाले शेर्पाको कुन चाहिँ राजालाई सिध्याएर त्यहाँबाट स्टार्ट गरेको रहेछ है, हामीले मान्नु हुँदैन भन्ने भएपछि घ्याल्बो ल्होछार पनि लथालिङ्ग, सोनाम ल्होछार लथालिङ्ग। अब हामीसँग कुनै पर्व छैन, हामी अब विज्ञानसम्मत कुरा गर्ने, विज्ञानको कुरा मात्रै गरौँ भन्नेमा पुग्यो। त्यसकारण साथीहरूले भन्थ्यो तिमी विज्ञानको कुरा गर, ढुङ्गे युगमा फर्काउने कुरा नगर तिमी भनेर भन्नुहुन्थ्यो। त्यसकारण मैले उहाँलाई सोधेको थिएँ तपाईँको नाम के? फलाना। विज्ञानले ल्याबबाट टेस्ट गरेर प्रमाणित गरेर छाप ठोकिदिएको हो तपाईँको नाम? पाखरिन रुई के हाम्रो विज्ञानले ल्याबबाट टेस्ट गरेर छाप ठोकेको हो, तामाङ भनेर ठोकिदिएको हो? विज्ञान मात्रै सम्मत भन्ने हो भने त समस्या आउँछ नि। हो त्यही भएर अब मेरो तर्क यति मात्र हो कि म्हेनाङ लेख्दाखेरि मलाई धेरै साथीहरूले गाली गरे, कति साथीले अहिले पनि मलाई हिन्दू हो यो भन्छन्, हिन्दू खोजराज गोले भनेर केस हुँदैन ठाउँ ठाउँमा चाहिँ कमेन्टमा देख्छु। मेरो तर्क के हो भने हिन्दूको जन्म आजभन्दा कति हजार वर्ष अगाडि भयो त्यो चाहिँ हामीले हेर्नुपर्छ। राहुल साङ्कृत्यायनलाई नै हेर्ने हो भने बढीमा 8000 वर्ष अगाडि हिन्दू कहाँ थिए भन्दाखेरि बोल्गा नदीको माथिल्लो तटमा जङ्गली अवस्थामा ढुङ्गे युगमा ओढारमा शिकार गरेर बसेका थिए भनेको छ। तर हाम्रा पुस्ताहरू, हाम्रा पुर्खाहरू 25,000 वर्ष अगाडि काठमाडौँ आएको त हामीले भेटाएछौँ प्रमाण। हरेक हाम्रा चिजहरू चाहिँ हिन्दूले लगेर उनीहरूको बनाए। मानौ हामीले चिरायतो उमार्थ्यौँ, अर्काले लगेर के के चिज प्रशोधन गरेर के चिज बनाइदिएपछि हाम्रो चिरायतो भनेर चिनेनौँ। हाम्रो रिमठिममा त्यस्तो भएको छ। वंशलाई भुल्ने हो भने, पुर्खालाई भुल्ने हो भने, पुर्खाका पदचापहरूलाई भुल्ने हो भने, तिनीहरूको स्पन्दनहरूलाई हामीले महसुस गर्न सक्ने क्षमता हामीले गुमाउँछौँ भने हामीले आधुनिकताको नाममा, अरूहरूको भाषा र शिक्षा सिक्ने नाममा आफ्नो जिब्रो काट्छौँ भने तामाङ अनि चाबा भन्यो भने चाबा, चबा भने पनि चाबा, चाबा भन्यो भने चाबा भन्ने बेलामा टोन सबै सिद्ध्याएर लेखेर यही हो तामाङ भनेर जबरजस्त घोटेर घोगाएर सिद्ध्याउँदैछ। म्हेनाङ भनेको दसैँ नै हो, यिनीहरू हिन्दू हुन्, हिन्दूद्वारा परिचालित हतियार हुन् भनेर चाहिँ भन्दै सबै हाम्रा चिजलाई हिन्दूकरण गर्नको लागि मत्यार भएर बस्नेहरू हामी आफै भयौँ। त्यसकारण अब हामी सचेत हुनुपर्छ। मेरो आमा थोकुर्सिया, त्यसकारण मलाई पाखरिन भनेपछि आफ्नै मामाको घरमा आए जस्तो लाग्यो। त्यही भएर पनि म खोज्दै खोज्दै यहाँ आइपुगेँ। मात्रै मेरो शुभकामना के भन्दाखेरि पाखरिनहरूको वंशावली म्हेमेदङहरू खोज्नु, ठुङ्सा भप्साहरू खोज्नु सफल हुनुहोस्, त्यो मेरो पनि सफल पक्ष हुनेछ, किनकि मेरो मावली खलक हो। त्यो इतिहास प्राप्त हुनु भनेको म अपूर्णताबाट पूर्णतातिर लम्कनु हो, पुग्नु हो। यसमा यहाँहरूको सफलताको शुभकामना दिन्छु। साथै बिर्सिसकेको म्हेनाङ र दसैँको बिचमा फरक छुट्याउँदै इन्डियामा त बुद्धिस्टहरूले सन् 2011 देखि दसैँ र तिहार भनेको हिन्दूको चाड यो कारण होइन, यति यति कारण चाहिँ यो बुद्धिस्टको चाड हो, त्यसकारण हिन्दूले छोड्नुपर्छ र बुद्धिस्टले आफ्नो तरिकाले मान्न पाउनुपर्छ भन्ने आन्दोलन चलाइरहेको अवस्थामा हामी नेपालमा बुद्धिस्टको ठुल्ठुलो कुरा गर्ने, जन्मजात हामी बुद्धिस्ट भन्ने, तर बुद्धिस्टले त्यहाँ चलाएको आन्दोलनदेखि बेखबर रहने या थाहा पाएर पनि त्यसले नजरअन्दाज गरेर लुकाएर बस्यो भने हाम्रा म्हेमेहरूले, वंशावलीका पुर्खाहरूले सराप्ने छन्। त्यसकारण ती पुर्खाहरूलाई सम्मानको लागि भए पनि हामीले म्हेनाङको बेलामा अब म्हेमेदङको क्रम सुरु गर्नु छ। यसको लागि यहाँहरूलाई अग्रिम शुभकामना। बोल्नु हुने नहुने के के भयो भने लागेको हुन सक्छ, लाग्न सक्छ, स्वाभाविक हो। त्यसको लागि क्षमा प्रार्थी। हस्।
पाख्रिन समाज गे ताङला ग्रेन डोन्बो पूर्व मन्त्री आदरणीय मान्य सभासद चुरी ग्यामखबा डोन्बोगदे पाख्रिन वंशला जुज्याले नानाङदे जन्मदन नला फ्याफुल्ला नमस्कार। खास खास लसी चु यो चु मेनाङ लताम अथवा मेनिङ लताम पाङ मल्लागिरी नङाला प्रस्तुति पावर पोइन्ट ग्याम लाइबिसी शोभम्बो तर थे जे कि व्यवस्था मिलवा दबेसी जाई गार्ताजी। यहाँ अब मेरो प्रस्तुति चाहिँ तामाङ भाषामा छ र त्यसलाई नेपालीमा भन्दै अलिकति मिलाएर बुझ्नु पर्ला जस्तो मलाई लाग्छ, किनभने तामाङको कार्यक्रम तामाङ भाषामै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यो नबुझ्न पनि सक्छ, तर सँगै नेपाली हुनाले त्यति चिन्ता गर्नु पर्दैन जस्तो मलाई लाग्छ। खास लसी मेनाङ बिबिति गोम मेनाङ अथवा जो नेपाली भाषा जर्दी भाषा याङसे दसैँ भनेर बिबिमुला थे याखरी निन्ने कि थे फरक फरक हो। पहिला ताम थे जोदोजी त्यो जुन दसैँलाई चाहिने मेनाङ नै भन्ने हो कि त्यो फरक फरक चिज हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब तामाङ भाषा असाध्यै टोनल भाषा छ, एउटै शब्दको पाँचवटा अर्थसम्म लाग्ने चाहिँ शब्द भेटिएको छ। जस्तै यहीलाई पनि मे भन्नाले के हुन्छ भने फलक भन्ने हुन्छ। त्यसलाई अलिकति टोन चाहिँ कम हुने, मतलब पिच त्यसको चाहिँ सुरिलो कम हुने गरेर मे भनौँ भने त्यो चाहिँ गाई हुन्छ। त्यस कारणले त्यो त्यति सेन्सिटिभ भाषा छ। त्यसैले मे नाङ भनेपछि मेको भित्रमा मनाउने, परिवारभित्रमा मनाउने, खलकभित्रमा मनाउने चाडलाई चाहिँ मेनाङ भन्छ भन्ने मेरो चाहिँ नै एनालाइसिस छ। अब हाम्रोतिर चाहिँ यो मेनिङलाई मेनाङ नै भन्छ। त्यसैले यो मेनाङ मेनाङ हुँदा के मेनिङ हुँदै गएको पनि जस्तो लाग्छ। त्यसकारणले अब मेनाङ डाङबरी याङ जहाँ मुसै नै दिम्रो जोगदौला हामी चाहिँ जहाँ बस भए पनि घरमा आउनुपर्छ हैन। सबै भेला घर परिवार भेला भएर चाहिँ यो मनाउने मेनाङ, मेको भित्र मनाउने चाहिँ मेनाङ मनब लब चार दबै लसी अथवा प्री दबै लसी चुदतिक बिला मेनाङ भनेर भन्छ हैन। अब हाम्रो महिनाको नाम पनि मेनिङ भनेर राखेको छ। त्यो मेनाङ र मेनिङलाई एउटै भनेर बुझ्नु चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब त्यसो हो भने यो मेनाङ चाहिँ अब हिन्दू दसैँ हो कि के हो भन्ने पहिला हामीले बुझ्नु जरुरी छ। मेनाङ चाहिँ नै खास गरेर यो हाम्रो वन संस्कृति अनुसार चाहिँ नै वन थिम विषय बिमला वन संस्कृति अनुसार चाहिँ नै हामीले मनाउने गर्छौँ। अब वन संस्कृति भन्ने बित्तिकै एकदम पुरानो, एकदम पुरानो तिग्रो थे संस्कृति अथवा ठिम थे मेनाङ अथवा ते वनलाई याङसे अध्ययन लजबिसम वन बुद्ध बन्धनमा ngaछैले तिग्रो चलन चल्ती हाबा ठिमजिम थेला मुख्य थे ठुङ्न लाबा चा जुन बोन मुला थेत जा तिग्रो सेरब मिनवा बिबिजिम है। त्यो हाम्रो शाक्यमुनि बुद्धभन्दा अगाडिको कुरा सेरब मिन्वा अनि तोन्बा भन्ने पनि रहेछ है। उहाँहरूले त्यो कुन ठाउँमा भएको रहेछ त्यो उत्पत्ति भन्दाखेरि त्यसको चाहिँ नि यो अहिले हाम्रै पुर्खाहरूको थलो भनेर पुराङचो भनेर जुन हामीले भन्छौँ त्यही नजिकै बोनितो भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ नि यो वनहरूको उत्पत्ति भएको भन्ने मानिन्छ है। अब त्यो चाहिँ कहाँ पर्छ भन्दाखेरि तिब्बत पहिला एउटै सिङ्गो तिब्बत थिएन, दुईटा तिब्बत, एउटा चाहिँ नि पश्चिमतर्फकोलाई चाहिँ साङसुङ भन्दो रहेछ होइन। अनि त्यो साङसुङ राज्य अन्तर्गत चाहिँ पर्दो रहेछ होइन। त्यसैले अब त्यही अहिले चाहिँ नि ङारी प्रिफेक्चर भन्छ। अहिले गुगल म्यापमा हेर्नुभयो भने त्यहाँतिर ङारी प्रिफेक्चर भन्ने देखिन्छ। त्यो चाहिँ नि त्यो काउन्टी जिल्लाभन्दा अलिक ठुलो एरिया हो। त्यो चाहिँ ङारी भन्ने चाहिँ प्रिफेक्चरमा पर्छ र पुराङ भन्ने चाहिँ अब त्यो अहिले पनि छ। र ताक्लाकोट भन्ने जुन सहर सानो छ त्यसलाई चाहिँ चाइनिज अथवा त्यो लोकल टिबेटन भाषामा अहिले पनि पुराङ भनेर लेखिया छ होइन। त्यस कारणले त्यहाँ मानसरोवर छ, कैलाश छ, त्यहाँ चाहिँ राक्षस ताल छ। त्यसकारण त्यो महादेवको चाहिँ थलो भनेर पनि भन्छ। त्यसकारणले यो तामाङ बन्बहरूले महादेव मान्ने कारण पनि त्यो हो भन्ने मलाई लाग्छ। अब कसरी मानिन्छ त अब यो जो म्हेनाङ हारलसी दाङ लोम भन्दाखेरि म्हेनाङलाई विभिन्न चिजहरू चाहियो। एउटा चाहिँ अब यो बुद्ध धर्म अन्तर्गत नभएको हुनाले स्याल्ला व्यवस्था त दोजी, फल्किलो व्यवस्था त दोजी, चिउरा चाहियो, मासु चाहियो, त्यसपछि मगन त दोजी। अब त्यो मकैको मात्रै यो ढिँडोले चल्दैन, अब अलिकति चाहिने चामलको व्यवस्था हुनु पर्यो हो, मगन भनेर भन्छौँ है त्यसलाई। अनि थे साथसाथ तिक्दा दोजी त्यो जतिको यहाँलाई यो केटाकेटीहरूलाई छारपन भनेर भन्छौँ, नयाँ लुगाहरू चाहियो, त्यसको व्यवस्था चाहियो। अनि त्यसपछि केही मनोरञ्जन गर्नलाई पिङहरू पनि राखिन्छ, खोर्लो पिङ भन्छ, अब त्यो साल्की पिङ पनि भन्छ, यो उसको बाबिएको बनाउने त होइन। अब तामाङहरूमा जिया रक्त भन्ने नै भइहाल्यो, त्यो चाहिने हाल्यो होइन। अनि यी चिजहरूको चाहिँ नि व्यवस्था गर्ने गरिन्छ। त अब यो हामीले चाहिने यो जुन म्हेनाङको चाड जुन छ यो चाहिँ के अरे आफ्नै इन्डिजिनियस अथवा आफ्नै मौलिक वन संस्कृति अनुसार मनाउने गरिन्छ। जस्तै जमरा त राखिन्छ, किनभने जमराको इतिहास खोज्दै जाने हो भने इरानमा गएर टुङ्गिन्छ त्यो हो। त्यसकारणले अब इरानमा गएर टुङ्गिन्छ। अब हाम्रो त्यो इरानदेखि तजिकिस्तानदेखि अथवा हाम्रो यो साङसुङदेखि त्यो कुराहरू चाहिँ नि त्यहाँ छ। त्यसकारणले यो जमरा राख्ने भने हिन्दू कल्चर हो भन्न गाह्रो छ, त्यो पनि छ। अब जमरालाई हामीले जमरा भनेर भन्छौँ है, छोटो छोटो नाममा। अब यो जमरा कहिले राख्छ भन्दाखेरि म्हेनाङ औँसी दिन, जुन हामीले चाहिँ यो घटस्थापना भन्छौँ त्यो दिनमा राख्ने गरिन्छ। खास गरेर यो साल्पो साप्रा भनेर भन्छौँ, त्यो फोहोर नभएको ठाउँको साप्रा ल्याएर चाहिँ नि टपरीमा राख्ने, अनि त्यसमा चाहिँ नि जाउदेन मकैला ब्लू डसी अनि किसी अनि खिबेडिसी अर्को टपरीसी त्यो त गाप्तोला हो, त्यसरी गर्छौँ। अनि स्योनन यहाँ नाङसल मराब अनि जकर धुप मनेलब अनि फेरि किबी।
त्यहाँ पानी हाल्ने, धुप बत्ती बाल्ने, त्यसरी गरिन्छ। अब त्यो गरिसकेपछि चाहिँ नि अब हामी कहाँ चाहिँ पहिला पहिला यो आइतबारे पूजा भन्ने पनि हुन्थ्यो। त्यो दसैँ सुरु हुने बेलामा चाहिँ आइतबारमा एउटा चाहिँ नि पूजा गर्ने चलन छ। फेरि तपाईँहरूले भन्नु होला कि यो अब आइतबारे पनि हामीले बोन कल्चर भन्ने बित्तिकै के हुन्छ भनेदेखि बोनमा चाहिँ 3-4 थरी देवताहरू हुन्छ। एउटा चाहिँ ला भन्ने भयो, ला चाहिँ नि एकदम देउतै भयो। अनि अर्को चाहिँ नि बोनमा चाहिँ चान भन्ने हुन्छ। यो चान भन्नेलाई चाहिँ बोन कल्चरमा त्यो अलिकति डाँडाको टुप्पामा बस्ने देउता भनेर भनिने रहेछ। अनि अब त्यस्तै गरेर अनि जेहो झ्योमो भन्ने हुन्छ। जेहो झ्योमो भन्ने चाहिँ कस्तो देउता भनेदेखि पहिलाका चाहिँ नि एकदम एकदम त्यो रुठ वन भन्छ कि, रुठ वन भनेको चाहिँ वनको पनि एकदम गुरु, त्यो उहाँहरू बितेपछि उहाँहरूलाई चाहिँ जेहो मान्ने चलन रहेछ। त्यसैले उहाँहरूलाई जेहो, त्यस्तै कोही लेडिज हुनुहुन्छ भने जोमो भनेर भन्ने चलन हो, त्यो मान्ने। अनि लुयाम्बु भनेको चाहिँ यो के भन्छ, यो जमिनभन्दा मुनि पानीभित्र अथवा जमिनभित्र बस्ने नागहरू, त्यस्तो देवतालाई चाहिँ लु न्याम्बु भन्छ। तामाङ भाषामा न्याम्बु भन्छ। अब यो लामा तिब्बती भाषामा लु भन्ने रहेछ त्यसलाई हो। नागलाई चाहिँ न्याम्बु भन्छौँ हामीले चाहिँ है। त्यस्तो पूजाहरू हुन्छ। अब त्यस्तै गरेर दसैँको अर्को एउटा महत्त्वपूर्ण पूजा चाहिँ के हुन्छ भने खेपसुङ भन्छ हामीले। खेपसुङ, सुङ होइन, फेरि यहाँ धेरै नेपाली के अरे तामाङ विद्वानहरूले सुङ लेखेर देखिन्छ। सुङ भनेको मुख हो, सुङ लेख्नुपर्छ। सुङ भनेको मुख हो, त्यसैले स र ह मिसिएको चाहिँ सुङ भन्नुपर्छ हो। त्यसैले खेपसुङ भनेको चाहिँ नि अब आफ्नो पुर्खालाई चाहिँ नि मान्ने, उहाँलाई जुन चाहिँ नि भाकल गराएछ अथवा तपाईँलाई मानौँ, तपाईँहरूलाई चाहिँ हामी मानौँला भन्ने जुन हाम्रो प्रतिबद्धता हो, त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ नि खेपसुङ भन्ने मानिन्छ हो। अब त्यो खेपसुङमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि बोन कल्चरबाट हुने हो। अनि त्यसमा के हुन्छ, बुजुहरू बनाउनु पर्छ। बुजु भनेको तोर्मा, तोर्मालाई चाहिँ हामी बुजु भन्छौँ हो। अब त्यो बुजु पनि 4-5 खालको हुन्छ। एउटा चाहिँ नि हाम्रो पाखरिनहरूको मेन यो फोला भनेर भन्छौँ, हाम्रो चाहिँ नि मेन ऊ जसलाई चाहिँ गुरुचान भनेर भनिन्छ। त्यसको प्रतीकको रूपमा चाहिँ त्यो बुजु चाहिँ कस्तो हुन्छ भने यस्तो कुप्रो परेको बुजु हुन्छ। त्यसको मैले फोटोहरू पनि राखेको थिएँ, तर यहाँ देखाउने अलिक प्रबन्ध नमिल्या होला मैले। त्यो चाहिँ गोलो हुन्छ, अनि त्यसको यहाँ यस्तो हुन्छ र तिनवटा यस्तो रल्लो भन्छ, त्यो तिनवटा चाहिँ यसरी राखेको हुन्छ त्यो शिरमा है। त्यो चाहिँ गुरुचानको प्रतीक भयो। अनि अर्को जेहोको प्रतीक हुन्छ। त्यो जेहोको प्रतीक चाहिँ कस्तो हुन्छ भने चारपाटे माथितिर सानो हुँदै गएको हुन्छ, अनि यस्तो भिया आकारको चाहिँ नि त्यो रल्को जस्तै भिया आकारको चाहिँ त्यहाँ चाहिँ राखिन्छ है टुप्पामा। त्यो चाहिँ जेहो भयो। अनि अर्को त्यो गोल खालको जेहो जस्तै तर गोल खालको हुन्छ, त्यसलाई चाहिँ ब्लुम भनेर भन्छ बम्बोहरूले। मैले चाहिँ हाम्रो बाम्बो मेमे बाहरू चाहिँ बाम्बो हुनुहुन्थ्यो, उहाँहरूले भनेको थाहा पाएको हो। त्यसलाई त्यस्तो चाहिँ गोलो आकारको हुन्छ। अनि अर्को एक थरी त्यो नागको प्रतीक हो वा के हो, त्यसलाई चाहिँ च्यारो भनिन्छ। त्यो चाहिँ माथि टुप्पोमा चाहिँ यस्तो त्यो बटारिएको हुन्छ, त्यसलाई चाहिँ च्यारो भन्छ। किनभने तामाङ भाषामा चाहिँ यो बटारिएकोलाई च्यारो भनेर भन्छ, त्यो हुनाले त्यो बटारिएको हुन्छ हो। अनि उहाँ त्यसको लागि सहयोगी भुजु होला सायद, त्यो यस्तो गोलो भुजुहरू पनि बनाउँछ, त्यसलाई चाहिँ भुजु फल्लुङ भनेर भन्छ। फल्लुङ भनेको चाहिँ गोलो त्यो बनाउँछ है। यो चार पाँच प्रकारको भुजु बनाउने। अनि त्यसपछि हाम्रो फोले मेन्दो अथवा ताफोले मेन्दो पनि भन्छौँ हामीले, त्यो फोले मेन्दो त्यहाँ हुन्छ। अनि त्यसपछि मेन्दो ठुबाङ भनेर भन्छ। मेन्दो ठुबाङ भनेको चाहिँ कस्तो भने त्यो ला मेन्दो अथवा चाहिँ जुन को मेन्दो भनेर भन्छौँ, त्यसको चाहिँ नै त्यो बाँसको कप्टेरो सानो उसमा सिन्कामा चाहिँ यस्तो यस्तो बनाएर त्यसलाई चाहिँ राखेर त्यो गरिन्छ। अनि अर्को पूजा सामग्रीमा चाहिँ अब अरू बेलाको सरह फुलहरू भयो, अनि अक्षता भयो। अक्षतालाई चाहिँ हामी मने भनेर भन्छौँ, त्यो मने राख्नु पर्छ त्यहाँनिर। अनि त्यसपछि अलिकति पैसा, भेटी पैसा पनि राख्नुपर्छ अलिकति। अनि त्यसपछि अब धुप सिन्दुर यिनीहरू हुने नै भयो। यो चाहिँ नि पूजा सामग्रीहरू भयो। त्यसपछि अनि यो वन कल्चरबाट चाहिँ त्यो सबै मेमेहरूको नाम चाहिँ त्यो बमबम चाहिँ भन्नुपर्छ आफूले थाहा पाएको जति। अब मेरो गाउँको चाहिँ मैले उहाँहरूबाटै के अरे टिपेर राखेर करिब 20-30वटा मेमेहरूको नाम लेखेर राखेको छु। अब जुन वंशावली निर्माण गर्ने भन्छ सबै ठाउँको चाहिँ त्यस्तै मेमेहरूको लिस्ट हुनुपर्छ पहिला। अनि त्यसपछि त्यो लिस्टहरू भिडाएपछि अनि कुन मेमे कहाँनिर मिल्नु गयो भन्ने थाहा हुन्छ। अनि त्यसपछि को कहाँबाट कता गएको रहेछ भन्ने पनि थाहा हुन्छ है। त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि यो चाहिँ नि के अरे खेपसुङको कुरा भयो है। खेपसुङपछि चाहिँ नि अब यो त्यसको अरू सामग्रीमा चाहिँ त्यो मकैला खोटरी, मकैला भ्रादिन नागमेन्दो भनेको चाहिँ हाम्रो कुखुराको अन्डा चाहिँ राखिन्छ, त्यो पनि सामग्रीमै पर्छ।
ब्याट्री सक्यो,
अनि पछि चाहिँ नै पूजा सकिएपछि अब समय भनेर भन्छौँ प्रसादलाई, त्यो समय खाने गरिन्छ, त्यो हाम्रो उ भयो।
ब्याट्री सक्यो सुरु दाइ, ब्याट्री सक्यो,
अब यो पूजाहरू चाहिँ ठाउँ अनुसार फरक हुन सक्छ, तर अब हामीले बुझ्नुपर्ने के हो भने हामीले जिउको पूजा गरिरहेका छौँ, हामीले आफ्नो कुलको पूजा गरिरहेका छौँ, अनि हामीले आफ्नो चाहिँ के अरे देवी देवताहरूको पूजा गरिरहेका छौँ भनेर हामीले बुझ्नुपर्छ।
अफ भइसक्यो। चार्जर छ? ब्याट्री एक्स्ट्रा छ?
अब त्यसपछि हाम्रो गाउँमा चाहिँ खास गरेर सप्तमीमा चाहिँ यो छेउको नासुरी महाङ्काल भन्ने त्यो थान छ उतापट्टि महाभारतनिर, त्यसको पूजा गरिन्छ। अनि ज्यू ज्योमो लालामाहरूको चाहिँ दुई चारवटा ऊ राखेर पूजा गरिन्छ। त्यस कारणले अब अन्य ठाउँकोले अन्य ठाउँको प्रमिनेन्ट ज्यू ज्योमोको पूजा हुन सक्छ, त्यो भयो। अब अष्टमीमा आएर हाम्रोमा चाहिँ यो साँखुको वज्रयोगिनी छ, त्यो वज्रयोगिनीको पूजा हुन्छ। त्यसलाई चाहिँ हाम्रो गुरु रिम्पोछेको छोइमा चाहिँ वज्रयोगिनीको दर्शन गरेर उहाँ चाहिँ नि उता के अरे मारुतिका गुफा, यो हलेसी गुफातिर लाग्नु भएको भन्ने कुराहरू छ। त्यस कारणले यो वज्रयोगिनी भनेको धेरै पुरानो चाहिँ ऊ हो, त्यसलाई पूजा हुन्छ। अनि नवमीको दिनलाई चाहिँ छोरे भनेर भनिन्छ, त्यो दिनमा भोज पनि हुन्छ सानोतिनो।
यता पछाडि सबैतिर घुमाउनु ल।
अब त्यो छोरेमा चाहिँ अब हाम्रो बोनहरूले चाहिँ यो दोलखा भीमसेनको पूजा गरेको पनि भन्छ।
यो सामान दिनुहोस्।
अब त्यो छ। अनि दशमीको दिनमा चाहिँ नि अब टिकादानको दिन भनेर भन्छ। अब त्यो टिका राख्दाखेरि पनि अब एकदम त्यो आशीर्वाद दिने मौलिक ऊ छ। अब आशीर्वादमा चाहिँ के हुन्छ भन्दाखेरि अब छेरेङ्गाई भनेको तपाईँको चाहिँ आयु लामो होस् भन्नुभयो होइन, यो गई होइन, चुप्दै लिएकै छार्कै यो भइहाल्यो। अनि त्यसपछि त्यस्तै प्रकारले अब तल बोइजाला वान, ग्याकरचाला वान, बोइजाला मार्ल ब्लू सुङसी सोलाङदै भन्ने छ। त्योहरू चाहिँ जोडेर चाहिँ तपाईँले खान सकोस् भन्ने भयो है। काङमारला गन्धीसे दशकरा बर्गै, परला लाभ लुङसुरसे दशकरा बर्गै हो। त्यस्तो खालको चाहिँ एउटा विशेष आशीर्वाद दिने चाहिँ चलन छ हो। अनि सब्र चुङमा द्रव्य दोगै, युङ चुङमा धर्म दोगै भन्ने छ। त्यस्तो खालको एकदम टिपिकल छ। मैले पोहोर पोहोर चाहिँ फेसबुकमा पनि सेयर गरेको थिएँ, त्यो सबै लेखेर त्यो छ। अब हामीले चाहिँ नि यो टिका सिद्धिसकेपछि अब जम्मन आफ्नो मामा घरमा अब कहाँ कहाँ छ त्यो सबै ठाउँमा गएर चाहिँ हामीले टिका लगाउँछौँ, आशिक थाप्ने त्यो कुराहरू हुन्छ। अब यसो भएको हुनाले गर्दाखेरि अब यो हिन्दूको चाड हो भनेर कसरी हामीले प्रमाणित गर्न सक्छौँ? त्यस कारणले हामी जसरी लागिरहेका छौँ केही पनि थाहा नपाएर लागिरहेका छौँ भन्ने मलाई लाग्छ। अब तामाङ भाषा टोनल भाषा हो भन्दा भन्दै यहाँ सबैमा आकार दिने भनेर हिँडिरहेको छ। कोही यो चाहिँ टिबेटन लिपि बाहेक अरूले केही कामै गर्दैन भन्दैछ है। यस्तो टोनल भाषा छ जुन कि यो एकदम सङ्गीतमय छ, तल अलिकति फरक भयो कि शब्दको अर्थ फरक पर्छ। अनि स भन्यो भने यहाँको जमिन भयो, सा भन्यो भने सास भयो, का भन्यो भने धागो भयो, का भन्यो भने रगत भयो। अब यस्तो भाषालाई अब जहाँ पनि कानदानी दिने अनि जहाँ पनि चाहिने के अरे उ गर्ने भनेपछि अब त्यसले कसरी काम चल्छ? इभेन चाहिने टिबेटन भाषामा के छ भन्दाखेरि घ पनि छैन, त्यो बिचको घको मेरोको केही पनि छैन, अनि क र का पनि छैन, फरक छुट्याउँदैन त्यति। त्यसैले त्यो हाम्रो हिस्ट्री, हाम्रो चाहिने बुद्ध धर्म लेख्न त सजिलो होला, तर त्यसले खासै टोनल भाषालाई चाहिँ प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अब हामीले के अरे मनाउने दसैँ सम्बन्धी छोटो कुरा हो। अनि त्यसबाहेक पनि अब साउने सङ्क्रान्ति, गोनिया, अनि मङ्सिर मङ्सिर सङ्क्रान्ति अथवा लाेछार। पहिलाको मान्छेहरूले चाहिँ मङ्सिर के विभिन्न भइरहेछ अब माघ सङ्क्रान्ति होइन। अनि फागुन सङ्क्रान्तिमा चाहिँ नि यो सेर्गेम गर्ने, यो घर यो चाहिँ दशग्रह हटाउनलाई चाहिँ नि सफा गर्ने, सेर्गेम गर्ने भन्ने थियो। अनि चैत वैशाख न्यामा चाहिँ हिलछे भन्ने एउटा हुन्छ। हिल भनेको गाउँ अथवा देश भयो। अब छे भनेको चाहिँ यो हिलको चाहिँ नि के अरे आयु राम्रो होस् अथवा त्यसलाई हिललाई राम्रो होस् भन्ने चाहिँ पूजा हो। अब यति नै राखौँ। अब म्हेनाङमा चाहिँ अझ अर्को टाउके भोज भन्ने पनि हुन्थ्यो। अब त्यो भोजतिर त्यति नलागौँ। अब अष्टमीको दिनमा हुने भोजमा, अष्टमीको दिनमा हुने भोजको चाहिँ अलिकति कुरा गर्न सान्दर्भिक नै हुन्छ जस्तो मलाई लाग्छ। त्यो दिनमा चाहिँ अब राति छेलङ्ग्यासे त अब मासु भयो, चिउरा भयो। चिउरा पनि दुई माना चाहिन्छ, त्यो अलिअलि राखेर हुँदैन, प्रत्येक भोजमा दुई माना चिउरा चाहिन्छ हो। अनि त्यो चिउरा चाहिँ फेरि बिहे गरिसकेको चेलीलाई, देउतालाई, आफूलाई र विदेशमा बसेको दाजुभाइ कोही छ भने त्यसलाई समेत भाग लगाउने चलन छ। त्यस कारणले त्यो चाहिँ नि त्यसमा चाहिँ फलफुलहरू भयो। अनि त्यो चाहिँ मोजिला बेरी लदोगो भन्ने छ। अब हाम्रो जुन यो छ नि, यो केराको पातमा गर्नुपर्छ भन्ने छ, त्यो त्यस्तो चलन छ। त्यस कारणले यो म्हेनाङ सम्बन्धी चाहिँ यो हाम्रो मौलिक परम्परा यति नै हो। अब वंशावली सम्बन्धमा चाहिँ म अलिकति समय लिन चाहन्छु। अब वंशावलीमा चाहिँ अब हाम्रो अघि नै हाम्रो खोजराजीले भनिहाल्नुभयो बाप्साको कुरा, के यो चाहिँ नि केसाको कुरा, यिनीहरू। अब केसा हाम्रो के हो भन्ने थाहा छैन। के भनेको के पो जाग्ला, उत्पत्ति भएको ठाउँ पो जाग्ला है। अब अहिले नयाँ अनुसन्धानहरू हुँदैछ। हाम्रो डिएनए चाहिँ यो चिनको यो सिचुवानतिरको मान्छेसँग मिल्दो रहेछ भन्ने अनुसन्धान पनि आइरहेछ। अब हुनसक्छ कुनै बेला हामीहरू र उहाँहरू एकै ठाउँमा थियौँ होला, उहाँहरू पूर्व लाग्यो अथवा हामी यता आयौँ, त्यो पनि हुनसक्छ होइन। त्यसैले त्यो कुराहरू भन्न गाह्रो छ। तथापि अब बाप्सा भन्ने चाहिँ हामी कहाँबाट आयौँ त भनौँ न, थाहा भएको अन्तिम भनौँ, त्योभन्दा कहाँ हो कहाँ हो भन्ने कुरा त अब अफ्रिकाबाट आएको भन्ने कुराहरू छ। अब त्यो गरेर अलिकति गाह्रो छ। त्यस कारणले अन्तिम हामी कहाँबाट आयौँ भन्ने के अरे हाम्रो जुन लिखित उसमा चाहिँ नै हामी पुराङचोबाट आएको, पुराङचे पनि भन्छ। चे हाम्रो तामाङ भाषामा चे भनेको चाहिँ यो सम्म जमिनलाई चे भनेर भन्छ होइन, हो, चौरलाई चे भन्छ होइन, पुराङचेबाट आएको भनेर भन्छ। अब त्यसको एउटा प्रमाण पनि के छ भन्दाखेरि यो मुगुतिरको मान्छेको भाषा र हाम्रो भाषामा धेरै समानता मिल्दो रहेछ। यो ठिम भन्ने, युल भन्ने यिनीहरू त्यहाँतिर पनि छ है। त्यस कारणले पनि अब हामी त्यताबाट आयौँ होला जस्तो। पुराङचे भन्ने चाहिँ अहिले तिब्बतमा पर्छ, त्यो मानसरोवर नजिक हो। त्यही अघि मैले भने नि, पहिलाको तिब्बतको साङसुङ राज्य भन्नेमा पर्ने, अनि त्यो के अरे यो ङारी भन्ने तिनीहरूको चाहिँ यो हाम्रो प्रदेश जस्तो ङारी प्रिफेक्चर भन्छ, त्यहाँ पर्छ त्यो। अब त्यसपछि यता लागिसकेपछि विभिन्न भेगबाट उहाँहरू पस्नुभयो होला। सायद म चाहिँ यो मुक्तिनाथ पनि गएको थिएँ, मुक्तिनाथ एरियालाई पनि पुराङ भन्दो रहेछ फेरि त्यहाँ है, मुक्तिनाथ एरियालाई पनि पुराङ भन्दो रहेछ।
त्यो दोमङमै छ, दोमङमा छ, दोमङमा लेखेकै छ।
अब हो, त्यो हुनाले अब त्यो पुराङ भन्ने ठुलो एरिया भएर त्यहाँ मुक्तिनाथसम्म आइपुग्या हो वा के हो, जो त्यहाँ त्यसको नाम पनि पुराङ छ होइन। त्यसो हुनाले गर्दाखेरि अब त्यहाँ हुँदै अब विभिन्न नाका हुँदै पस्यो होला होइन। त्यसपछि अब विभिन्न ठाउँमा बस्ने, अब स्याउले पाखरिन अथवा के के विभिन्न नाम राखेको पाखरिन भन्ने चाहिँ अब त्यो पछिका कुराहरू हो त्यो होइन। त्यस कारणले अब हाम्रो पाखरिनहरूको चारवटा चाहिँ के अरे हाम्रो स्वागी भाइ भनेर, स्वागी भनेर भन्छौँ हामी। मोक्तान भयो, स्याङदान भयो, अनि ठोकर भयो। अब स्याङथान, अब तामाङ भाषामा चाहिँ कुन ठाउँको मान्छे भन्नलाई थान भनेर भन्ने चलन छ। अब स्याङकोबाट आएको भएर स्याङथान भएको हुनसक्छ। थानलाई नबुझेर कोहीले दान लेख्छ, कोहीले दान लेख्छ, अब कोहीले तान लेख्छ, अब त्यस्तो भएको हुनसक्छ होइन। स्याङथान, गाउँथान भन्ने पनि छ, गाउँमा बस्ने गाउँथान होइन। अनि अब यो चाहिँ अब अहिलेसम्मको हाम्रो वंशको त्यसरी अब हुँदा हुँदा अहिले त देश विदेश 75 जिल्लामा होला होइन, अब भारतमा होलान्, अब संसारभर छन् पाखरिन भनौँ। त्यसकारणले अहिले हामीले गरेको जुन यो कार्यक्रम छ, यो म्हेनाङ भन्ने यो पाखरिनको मात्रै सरकारको विषय होइन, यो सम्पूर्ण तामाङको चाहिँ सरकारको विषय हो। त्यसकारणले यो सम्पूर्ण तामाङलाई लाग्ने, यो खास गरेर तामाङ घेदुङले गर्नुपर्ने चाहिँ नि कार्यक्रम हो यो। किनभने हामी अल्मलिएर बसेर हुँदैन कि अब कुरा क्लियर हुँदै जानुपर्छ त्यो जस्तो मलाई लाग्छ। अब यो वंशावली चाहिँ आफ्नो वंशको चाहिँ भनौँ न, मैले अघि भने हाम्रो 20-30 वटा बाजेहरूको नाम छ। अब त्यो सबै ठाउँको मिलाउँदै गयो भने कोही कोही कमन होला नि, कोही कोही साझा निस्किन्छ, अनि को कहाँबाट छुटिएको रहेछ के रहेछ भन्ने थाहा हुँदै जान्छ। त्यस कारणले हामीले गर्नु पर्यो के भन्दाखेरि सबैले अब हाम्रो समाजले चाहिँ पाखरिनहरूको थलो कहाँ कहाँ रहेछ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि अनि चाहिने सबै गाउँको चाहिने आफ्नो बाजेहरूको, अब अहिलेसम्म बजेहरूको नाम लेख्ने चलन छैन, बाजेहरूको सम्म लेखेको छ, त्यो हुनाले त्यो पत्ता लगाउनु पर्यो। अनि त्यसपछि क्रस चेक गर्दाखेरि को कुन कुन बाजेहरू चाहिँ कमन हुँदो रहेछ अनि कहाँबाट कता गएको रहेछ भन्ने त्यहाँबाट के क्लियर हुन आउँछ जस्तो मलाई लाग्छ। यति नै गर्न सक्यौँ भने पनि एउटा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब यति नै कुरा राख्दै म चाहिँ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हुनलाई म यस सम्बन्धी खासै विज्ञ केही होइन, तथापि आफ्नै अध्ययनले र हाम्रो बाबुबाजेहरूले भन्ने सुनेको कारणले चाहिँ नै मैले यति कुराहरू चाहिँ राखेको हुँ। सबैलाई फ्याफुल्ला। धन्यवाद।